र के तिमी र म बाहेक यहाँ को छ? बस छोडिदेऊ के यहाँ आऊ न।
देख्छ भने मान्छेले देख्छ कि कस्तो होला भने भित्र देख्छ भने मान्छेले। प्रवीण, मलाई थाहा छैन तिमीले मलाई कति माया गर्छौ भनेर, तर म तिमीलाई धेरै माया गर्छु प्रवीण। मलाई बरु धन सम्पत्ति चाहिँदैन, बस मलाई तिम्रो माया भए पुग्छ प्रवीण।
मलाई नि तिम्रो माया भए पुग्छ, अरू केही चाहिँदैन माया। एकछिन ल, मेरो एउटा इमर्जेन्सी कल आएको छ, म आइहाल्छु, बस्दै गर ल।
ए छिटो आऊ है।
हस्। हेलो,
के हो प्रवीण, गफ त लामै भयो त नि, घरमा केही प्रब्लम पर्यो हो?
होइन, यसो घरबाट सम्झेर फोन गरेको रहेछ नि।
तिमी एकछिन नहुँदा नि कस्तो सुन्ने भएको मलाई।
होइन जय दाई, तपाईँलाई मैले चिनेको यत्रो वर्ष भइसक्यो। मैले चिनेकोदेखि हजुरलाई डेढामा मात्रै बसेको देखेको छु। एक्लै बस्नुहुन्छ, तपाईँको घर कहाँ छ, श्री सम्पत्ति के कस्तो छ, तपाईँको फ्यामिली परिवार कहाँ बस्नुहुन्छ, अब बुढेसकालमा तपाईँ एक्लै बसिराख्नुहुन्छ। न तपाईँको घरै देखेको छु मैले, न तपाईँको परिवार देखेको छु मैले।
बेगम भाइ, जमिन मेरो घर हो, आकाश मेरो छाना हो, यति भए पुग्यो नि, मरिलानु के छ र?
मरेर लानु त केही छैन दाई, तर बाँचुन्जेलसम्म जिन्दगी काट्न धेरै गाह्रो हुन्छ नि दाई। एउटा च्वाक केटी खोजेर बिहा गर्नु पऱ्यो क्या जय दाई।
हुन्छ बेगम भाइ, सम्पत्ति केही चाहिँदैन, तपाईँको माया भए पुग्छ भन्ने कोही छ भने म राजी छु। कोही छ त्यस्तो केटी जसलाई धन सम्पत्ति नै नचाहिने?
म छु नि, मलाई तिम्रो धन सम्पत्ति केही चाहिँदैन नबु, तर के गर्नु तिमी मेरो वास्तै गर्दैनौ। भयो, म तिमीसँग बोल्दिनँ। जहिले पनि त्यही मात्र भन्छौ कि समय छैन, समय छैन, समय छैन। मेरो लागि जब एउटा समय दिन नसक्नेले मलाई के माया गर्छौ तिमीले?
त्यस्तो होइन माया, तिम्रो लागि जति पनि समय छ, तर त्यो अलिकति फुर्सद मात्रै नभएको हो।
के रे फेरि भन त।
जिस्किएको के तिमीसँग? के जिस्किनु पनि नहुने आफ्नो स्विटहार्टसँग?
पागल, हेर है नबु, यस्तो कुरा मसँग नजिस्किउने, बरु खुरुक्क भन त, हामी कहिले भेट्ने?
ओके, आज नै भेटौँ न त।
फेरि समय भएर पनि फुर्सद नहुने हो कि महाशयको?
बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ फुर्सदै फुर्सद।
पागल, नाटक पनि कति गर्न जानेको छौ है तिमीले। अनि भन त, कहाँ कति बजे आउँ म? अँ ए 2 बजे? ए ल ल हुन्छ, म आउँछु नि। ल ल ल हस् ल बाई।
Okay bye.
के हो केटा, खुब आज त डेटिङ सेटिङ छ जस्तो छ नि।
साह्रै भेटौँ भेटौँ भनेर क्याउ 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 गर्न थाली, त्यो भएको हिसाबले यसो आज भेटिदिउँ भनेर नि। तेरो चाहिँ कहिले हो नि?
मेरो त अस्ति भर्खर 2 हप्ता अगाडि भेट भएको, तेरो त भर्खर भर्खर ल परेको छ, म रमाइलो हुन्छ नि।
त्यही त नि, टाइम पास।
टाइम पास।
कस्तो अचम्म है नबु, हामी हिजो अस्ति भर्खर भेटेको, त्यही पनि मलाई हामी वर्षौँ वर्ष अगाडि भेटेको जस्तो लाग्छ मलाई। तिमीलाई त्यस्तो लाग्दैन?
खै मलाई त्यस्तो लाग्दैन।
के रे
तिमीलाई त हाम्रो सम्बन्ध भएको वर्षौँ वर्ष जस्तो मात्रै लाग्दो रहेछ, मलाई त हाम्रो सम्बन्ध भएको युगौँ युग जस्तो लाग्छ।
साँच्ची नबु, I love you.
I love you too Maya.
खै जय दाई, अस्तिको नै अलिअलि बाँकी थियो, जहिले आएर उधारो उधारो मात्रै मागिराख्नुहुन्छ, यसरी त भएन नि दाई, मेरो व्यापार त चौपटै भइहाल्छ नि।
त्यसो नभन न बेगम भाइ, तिम्रो पैसा खाएर म भाग्ने होइन, दिइहाल्छु नि।
यसरी चल्दैन दाई। हेर्नुहोस्, सामानहरू सबै सिद्धिरहेछ, अब मलाई उधारो दिन्न, गनेर ल्याउनुपर्छ।
दाइ मलाई 500को एनटिसीको रिचार्ज दिनु न।
रिचार्ज चाहियो? अरू कुरो थाहा छ नि दाइ, जसलाई जसरी पनि चाहिन्छ मलाई पैसा, तुरुन्तै चाहिन्छ।
ए नरिसाउ न बेगम भाइ, दिइहाल्छु नि पैसा, म तिम्रो पैसा खाएर भाग्छु र?
हेर्नु न, अब सारा सामान पनि सकिसकेको छ पुरा। अब तपाईँको उहाँ सबै उधारो दिन्न, हामीलाई क्यास तिर ल्याउनुपर्छ।
ला सरी दाइ, पैसा छ भनेर रिचार्ज कार्ड तपाईँसँग मागेर हालिहालेँ, पैसा त मैले ला ल्याउनै बिर्सेछु क्या हो, मैले पैसै भेटिनँ।
के गरे बहिनी यस्तो? यो रिचार्ज गर्नुभन्दा पहिला यसो हेर्नु पर्दैन आफूसँग कति पैसा छ, कति ब्यालेन्स छ भन्ने कुराहरू? दिन ढाडै ठग्न खोजेको क्या हो?
रिचार्ज कोरिसक्यो, पैसा त मलाई चाहिन्छ हेर। के हो यो दिउँसो ठग्न खोजेको कि के हो?
त्यस्तो होइन दाइ, मसँग पैसा छ भनेर हजुरसँग रिचार्ज कार्ड मागेर हालिहालेँ, पैसै रहेन रहेछ भने।
अरू कुरा मलाई केही पनि थाहा छैन बहिनी, मेरो रिचार्ज कार्डको 500 रुपियाँ खुरुक्क दिएर जाऊ।
मेरो घर यहीँ हो नि, म बरु घर गएर हजुरलाई पैसा लिएर आइदिन्छु नि है।
मेरो निधारमा यो मूर्ख हो, मैले झुटो बोलेपछि यसले पत्याउँछ भनेर लेखेको छ बहिनी, पढेर हेर त एकचोटि।
छैन दाइ, लेखेको छैन,
छैन भने खुरुक्क पैसा दिउँ यहाँ।
मसँग पैसै छैन, कसरी दिउँ हजुरलाई म पैसा?
रिचार्ज गरिसकेपछि पैसा छैन भनेर सुख पाइन्छ? दिन ढाडै लुट्न खोज्ने? हँ, अर्कोले यहाँ उधारो खाँदा खाँदा हैरान बनाइसक्यो, अर्को पनि चुना लाउन आइसक्यो। पैसा कसरी असुल्नु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। खैहाल्यो ब्याग
औ बेगम भाइ, तिमीसँग अलिकति पनि मानवता छैन। जाब त्यति पैसाको लागि के गर्न खोजेको यो?
नगर बुढा, आफूले खाएको उधारो दिन सकेको छैन, त्यत्तिकै केटी देखेर हिरो भन्छन् अझ।
500को रिचार्ज कार्ड होइन? ल तिम्रो 500।
हे बुढा, अहिले पैसा छैन भने होइन, केटीको लागि त पैसा तिर्दा रहेछौ त।
धन्यवाद। तपाईँको मलाई फोन नम्बर दिनु न, म तपाईँलाई फोन गरेर तपाईँको पैसा फिर्ता गरिदिन्छु।
पर्दैन पर्दैन, त्यति जाऊ पैसाको लागि पनि।
होइन, मलाई दिनु न तपाईँको नम्बर प्लिज।
नम्बर दिनुपर्ने?
हजुर दिनु न।
ल 9808237139।
हस् धन्यवाद है, म जान्छु।
क्या बुढो, अहिले त पैसा छैन भनिदियो त, केटीको लागि त 500 रुपियाँ खुरुक्क निकालेर दिआयो त।
तिमीमा त एक रतिको मानवता रहेन रहेछ बेगम भाइ। पख, तिम्रो पैसा म भोलि ल्याएर दिन्छु।
केटीकै भूत रहेछ क्या यो मान्छे त, खत्तम रहेछ बुढो त।
बुझिस् केटा, टाइम पास भन्दा भन्दा यत्रो टाइम बितिसक्यो। मौरी काटेर के गर्नु, हात चाट्न पाइया होइन। अब त दिगदार लागेर आइसक्यो, अर्कैतिर ट्राई गर्नुपर्छ।
त्यही त भने यार, मेरो नि त्यस्तै छ, छेउमा पर्नु हुँदैन, दुर्छे बाछी जस्तो पुरुक्क उफ्रिहाल्छ भने के गर्ने गर्ने
हो नि हो, यो केटीहरूको जातै जस्तो, भए पनि नहुने, नहुँदा पनि नहुने।
हो यार, यिनीहरूको त जातै भयो नि, के गर्ने गर्ने।
सुन केटा हो, कुनै चिज मागेर पाइन्न भने त्यसलाई खोज्न पनि जान्नुपर्छ क्या, तब बल्ल पाइन्छ।
यो होइन, यसले भनेको कुरो नि ठिकै हो के हो? अब खोसेर खानुपर्छ के हो?
अनि तपाईँलाई चाहिँ यस्तो कुरा कसरी थाहा भयो नि?
मैले पनि कति मागेको दिइनँ, खोसेर खाइदिएको, त्यसैले थाहा पाएको।
अनि तपाईँ कहाँ बस्नुहुन्छ नि?
अहिले कि 10 दिन अगाडि?
अहिलेको भनेको।
अहिले त म घरमै बस्छु।
अनि 10 दिन अगाडि चाहिँ कहाँ बस्नुहुन्थ्यो नि?
पागल खानामा।
पागलको कुरा पो सुनिरहेको छौँ हामी त, होइन प्रवीण? जाउँ।
हिँड जाउँ।
कति नै पागल, आफै पागलहरू जस्तो।
म तपाईँलाई धेरै माया गर्छु। साँच्चै भन्नुपर्दा अब म तपाईँ बिनाको जिन्दगी सोच्न पनि सक्दिनँ। मैले सधैँ खोजिरहेँ, बाहिरी दुनियाँको धन सम्पत्तिलाई भन्दा मेरो मनलाई माया गर्ने मान्छे खोजिरहेँ मैले, तर आज मैले पाएँ। तपाईँसँग धन सम्पत्ति नभए पनि माया गर्ने ठुलो मन छ, त्यही कुराले त मेरो मन जित्यो।
प्रवीण, भोक पनि लागेको छ, केही खाउन है?
खाउँ न।
साउजी, खानेकुराहरू के के छ?
हजुर सर, यो मेनुमा छ सर, मेनुमा हेरिनुहोस् न।
मायामा धन सम्पत्ति, उमेर, जात पात त्यस्तो केही मतलब हुँदैन, मन मिल्नुपर्छ र मलाई तपाईँ चाहिन्छ।
माया,
होइन, तँ पनि चिन्छस् मायालाई?
किन नचिन्नु? त त चरित्रहीन पो रहेछस् त, सबैले चिन्दो रहेछ तँलाई त।
यसको मतलब यसले हामी दुईजनालाई थाङ्नैमा सुताइ।
चुप लाग तिमीहरू। मैले चाहिँ तिमीहरूलाई होइन, तिमीहरूले चाहिँ मलाई थाङ्नामा सुताउन लागेका थियौ, बुझ्यौ? र म चरित्रहीन होइन, तिमीहरू पशुहरू चरित्रहीन हो, बुझ्यौ? एउटा केटी मान्छेलाई टाइम पासको रूपमा लिन्छौ, के हामी तिमीहरूको टाइम पास गर्ने खेलौना हौ?
माया, यो सब किन?
प्रवीण, तिमीलाई मैले साँचो माया गर्थेँ, तर जब हामी भेट्दाखेरि तिमीले फोनमा कुरा गरेको मैले सुने नि, त्यसपछि
एकछिन ल, मेरो एउटा इमर्जेन्सी कल आएको छ, म आइहाल्छु, बस्दै गर ल।
छिटो आऊ है।
हस्। हेलो, के गर्नु यार, डेटिङ आएको हो कि भेडा गोठाला आएको केही पत्तै छैन, लास्टै बोर लागिरहेको छ। मोरीले यार छेउमा पर्नु दिन्न, बाख्राको पाठा जस्तो छुद्रिन छुट्यो, के गर्ने गर्ने
होइन,
भने कि एउटै मान्दिनँ यार।
त्यही भने के गर्नु यार, डेटिङ आएको हो कि भेडा गोठाला आएको केही पत्तै पाउनु, लास्टै बोर लागिरहेको छ मलाई। मोरीले यार छेउमा पर्नु दिन्न, बाख्राको पाठा जस्तो छ, छुद्री न छुद्री, के गर्ने गर्ने। तर जेसुकै होस् टाइम पास त हो, मानी छ भने मानिगएपछि नत्र छोडिदिने हो साला।
के हो प्रवीण, गफ त लामै भयो त नि, घरमा केही प्रब्लम पर्यो हो?
होइन होइन, यसो घरबाट सम्झेर फोन गरेको रहेछ नि।
तिमी एकछिन नहुँदा नि कस्तो सुन्ने भएको मलाई। ओ शिट, एउटा साथीलाई फोन गर्नुपर्ने, एकछिन है।
के भयो? ल
ला शिट, यही बेला फेरि ब्यालेन्स पनि सक्यो भने। प्रवीण तिम्रो फोन देऊ न एकचोटि मलाई, म मेरो साथीलाई फोन गर्छु कि, उसले मलाई म्यासेज गरिरहेको थियो फोन गर भनेर।
ल ल
एकछिन है।
हुन्छ।
त्यही बेला तिम्रो मोबाइल मैले मागेर तिम्रो मोबाइलबाट तिम्रो साथीको नम्बर फरवर्ड गरेको थिएँ। लिउ भयो। हो, त्यसपछि मलाई तिमीमाथि घृणा लाग्यो, त्यही भएर मैले पनि तिमीहरू दुईजनालाई टाइम पासको रूपमा लिएँ।
माया मलाई चाहिँ किन नि, मैले के गरेको छु र?
केटीहरूलाई टाइम पासको रूपमा लिने तिमीहरूलाई केटीहरूले टाइम पासको रूपमा लिँदाखेरि कस्तो हुँदो रहेछ भनेर मैले देखाउन खोजेको, बुझिस्?
हामीलाई त्यागेर कति राम्रो नरोजी छ है।
त्यही त यस्तो माग्ने बुढालाई पो रोजिछे।
चुप लाग, तेरो बाजे बुढो तेरो बाजे माग्ने। शरीर बुढो भए पनि मन बुढो भएको छैन। कसलाई माग्ने भनेको? किर्तिपुरमा 4 रोपनी जग्गा छ, बल्खुमा 2टा घर छ, न्यु रोडमा मोबाइल पसल छ। फुर्ती लाउँदो रहेछ माग्ने रे बुढो रे। सुकिलो मुकिलो भएर हिँड्दाखेरि माया नपाइँदो रहेछ, त्यही भएर म पनि गरिब भएर हिँडेको। तिम्रो माया पाएँ साह्रै खुसी छु। फेरि तिम्रो नाम पनि माया रहेछ, अब म जिन्दगीभर तिम्रो माया पाउँछु होला है।
उल्टै हामी पो टाइम पास भएछ।
उल्टै हामी पो टाइम पास भइरहेछ। ठुक्क जिन्दगी।